मीन राशिको 2081 साल कस्तो रहला त? कस्ता प्रकारका उतार चढावहरू यो वर्ष भोग्नुपर्ने देखिन्छ त मीन राशिले? 80 सालको तुलनामा 81 साल राम्रो रहला कि नराम्रो? कुन ग्रह कुन स्थानमा बसेर कस्तो फल प्रदान गर्ने अवस्था बनेको छ त मीन राशिलाई? सुखद पक्ष के, दुखद पक्ष के? सुखद स्थितिमा के गर्ने, दुखद स्थिति कसरी सुधार्ने? यी तमाम प्रश्नको उत्तरसहित म एडी भण्डारी तपाई समक्ष उपस्थित भएको छु। यस वर्ष विक्रम सम्वत 2081 सालको वार्षिक भविष्य फल बोकेर आएको छु। सबैभन्दा पहिले सम्पूर्ण मीन राशिका जातकलाई यस नयाँ वर्षको हार्दिक मंगलमय शुभकामनाका शब्द पुष्पहरू अर्पण गर्न चाहन्छु। मीन राशिलाई ग्रह फलसहित कुन महिना कसरी बित्नेछ, बाह्रवटै महिना सार समग्रमा कस्तो फलसहित रहनेछ भन्ने सवालको जवाब पनि म यो राशिफलको यात्रामा जोड्नेछु। भिडियो स्किप नगरिकन हेर्नुहोला। र राशिफल सुरु गर्नुभन्दा अगाडि सानो कुरा, सानो अनुरोध छ तपाईलाई। राशिफल हेरेर या यसले त नराम्रो भन्यो, मलाई त राम्रो रहेनछ, अथवा मलाई त राम्रो रहेछ, हैन, मलाई त राम्रो हुन्छ भन्यो भन्नुभन्दा पनि कुन ग्रहले खराब फल दिँदैछ त्यो थाहा पाएर त्यो ग्रहलाई शान्त राख्ने, त्यो कमजोर अवस्थामा रहेको ग्रहलाई मजबुत पार्ने र ग्रहलाई नकारात्मक फल दिनबाट बचाएर सकारात्मक फल दिने विधिहरू, उपायहरू गर्नतर्फ अगाडि बढ्नु पर्यो। कुन ग्रह कहाँ बसेर दुःख दिँदैछ र त्यो दुःखलाई कसरी कटौती गर्ने भन्ने कुरा तपाई हामीले जान्नु पर्यो र त्यो अनुसार अगाडि बढ्नु पर्यो। त्यही कार्य गर्नुहोला भन्ने अनुरोध मेरो तर्फबाट। त्यसका लागि तपाईले भिडियो स्किप नगरिकन हेर्नुहोला र ग्रह तपाईका लागि कुन ग्रह नीच स्थानमा छ, त्यो नीच स्थानमा रहेको ग्रहले तपाईलाई दिइरहेको खराब फल कसरी कटौती गर्ने ताकि वर्ष राम्रो होस्, यो विषयमा बढी ध्यान दिँदा राम्रो हुन्छ जस्तो लाग्छ। यो वर्षको पहिलो महिना वैशाखको मध्यसम्म तपाईको राशिबाट द्वितीय भावमा बसेका बृहस्पति वैशाख 17 गतेबाट वर्षभरि तृतीय भावमा रहनेछन्। यसबाट के जनाउँछ त भन्दा वैशाख मध्यभित्रमा तपाईलाई राम्रो धनलाभ हुन सक्ने, आकस्मिक रूपमा धनागमन हुने गराउने आदि स्थिति रहन सक्छ। सामाजिक तथा आध्यात्मिक कार्यमा सहभागी हुने, हैन, आदि सकारात्मक कार्यमा सरिक हुने स्थिति तपाईका लागि बन्न सक्ने देखिन्छ। यो द्वितीय भावमा रहँदाको कुरा हो बृहस्पति भने। जब वैशाख 17 गतेपछि भने यो अवस्था रहने छैन। जब बृहस्पतिले आफ्नो स्थान परिवर्तन गर्नेछन् तपाईलाई रोग व्याधिले दुःख दिने, खर्च फोकटमा भइरहने, मन एकै ठाउँ नअडिने, हैन, काममा जस नपाइने आदि यस्तो परिस्थिति तपाईका लागि सिर्जना हुन सक्छ। वैशाख 17 गतेपछि जुन बृहस्पतिले तपाईलाई अशुभ फल दिनेछन् त्यसको न्यूनीकरणका लागि तपाईले के गर्नु पर्यो? बिहिबारको व्रत गरे एकदम राम्रो, नभए यो दिन तपाई सात्विक रहने, केराको बोटको पूजा गर्ने, विष्णु आराधना उपासना आदि गर्ने, हैन, यति कार्य गर्नुभयो भने शुभ फल तपाईलाई मिल्नेछ, अशुभ फलहरू कटौती भएर जानेछ, हैन। बृहस्पतिलाई मजबुत बनाउन सक्नु भनेको आफ्नो जीवनमा दुःखहरू, यस्ता प्रकारका समस्याहरू हल हुनु हो भन्ने कुरामा तपाई सकारात्मक भइदिनु होला। अब बृहस्पतिपछि शनि ग्रहले फेरि तपाईलाई कस्तो गर्छ भने तपाईको राशिबाट 12औं भावमा बसेर मजाले खर्च गराउने, सञ्चित धनको नोक्सानी गराउने स्थिति यो वर्ष सिर्जना हुनेछ मीन राशिका जातकलाई। तपाईलाई आधे साढे साती रहेका कारणले शनिले तपाईलाई खर्च गराउने, झुटा आरोप लगाउने, बाणी रुखो भएर जाने, हैन, बोल्यो कि पोल्यो हुने अवस्था रहन सक्छ। त्यसैले अझ त्यसमाथि पनि आफ्नाहरू टेढिने, टाढिने आदि परिस्थिति तपाईका लागि सिर्जना गराउन सक्छ यो अवस्थाले। त्यसैले एकदमै संयमित, एकदमै विचार पुर्याउनु पर्ने वर्षका रूपमा लिन सकिन्छ मीन राशिलाई। स्वास्थ्य पनि त्यति राम्रो नरहन सक्छ, विशेष गरी नशा सम्बन्धी, हाड जोर्नीसँग सम्बन्धित समस्याहरू शरीरमा देखा पर्न सक्छ। त्यसैले शनिबारका दिन पिपलको वृक्षमा पानी चढाउने, दुखी गरिबलाई, मजदुरलाई, लेबरलाई भोजन गराउने, तोरीको तेल, कालो छाता, कालो जुत्ता आदि दान गर्ने, ओम शन शनैश्चराय नमः यो मन्त्र तपाईले दैनिक 108 पटक जप आदि गर्ने गर्नुभयो भने तपाईलाई शनिले दिने कुप्रभावहरू कम भएर जानेछ। र यति कार्य गर्नुलाई, यति गरेपछि शनिले दिने अशुभ फलहरू कटौती भएर जान्छ र शुभ फल प्राप्त हुन थाल्नेछ। त्यस्तै फेरि राहु फेरि तपाईकै राशिमा स्वगृही भएर वर्षभरि रहने अवस्था छ र फेरि सँगसँगै केतु सप्तम भावमा रहनेछ। यी दुवै ग्रहले पनि तपाईलाई शुभ फल दिनेवाला छैनन् यो वर्ष। फेरि यस असाध्यै विचार पुर्याउनु पर्ने देखिन्छ। राहु केतुले पनि तपाईलाई राम्रो गर्ने छैनन् यो वर्ष। बाणी रुखो बनाउने, हैन, एउटा बोल्यो अर्को अर्थ लाग्ने, चोटपटक दुर्घटना आदि हुन सक्छ यात्रा गर्दा, सवारी साधन चलाउँदा विचार गर्नु पर्यो, विशेष सावधानी अपनाउनु पर्ने वर्ष देखिन्छ तपाईका लागि। दाम्पत्य सम्बन्धमा खटपट पैदा हुने, हैन, माया प्रेममा पनि असमझदारी मात्रै सिर्जना हुने जस्तो स्थिति रहन सक्छ। त्यसैले राहु केतुको मन्त्र दैनिक रूपमा जप गर्ने, शनिबार कालो कुकुरलाई भोजन गराउने, कुकुरको सेवा गर्ने आदि गरेपछि खराब फलहरू कम भएर जानेछन्, शुभ फल प्राप्त हुन थाल्नेछन्। तर एउटा अर्को कुरा, हामी आफूलाई जति सक्दो धेरै सकारात्मक राख्ने प्रयत्न चाहिँ गरिरहनुपर्छ। आफूमा पोजिटिभिटी चाहिँ बढाउन जरुरी हुन्छ भन्ने कुरामा तपाईँ पुरा पुरा तयार रहनुहोस्, पुरा पुरा सकारात्मक रहनुहोला। अब कुन क्षेत्रका मीन राशीलाई कस्तो स्थिति अवस्था रहन्छ त यो वर्ष 2081 सालमा? जस्तो शैक्षिक क्षेत्रका कुरा गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि शैक्षिक क्षेत्र अन्तर्गत पढाइ लेखाइ निकै राम्रो भएर जाने अवस्था देखिन्छ। लोकसेवा तथा वार्षिक परीक्षाहरू सजिलै उत्तीर्ण गर्न सक्ने परिस्थिति तपाईँका लागि आउन सक्छ। ज्ञान र सिपका लागि अनुकूल वर्ष मान्न सकिन्छ। अब जागिर पेसा नोकरीका हिसाबले हैन, जागिर र नोकरी गर्नेहरूका लागि यो वर्ष कस्तो छ त भन्दा जति बोल्यो त्यति नोक्सान हुन सक्छ। तपाईँलाई बोलीको उल्टो अर्थ लाग्न सक्ने, उल्टो अर्थ लाग्न सक्ने समय भएको कारणले धेरै सुन्नुहोस्, जति सक्दो कम बोल्नुहोस्। आफूभन्दा उच्च पदमा रहेका व्यक्तिहरूलाई कति पनि नचिड्याउनु होला, यो कुरामा तपाईँले पुरा पुरा होसियारी अपनाउनुपर्छ। अब व्यापार व्यवसायका मीन राशिहरूलाई के छ त यो वर्ष भन्दाखेरि नयाँ लगानी नथप्नु नै राम्रो होला। भएको गरेको काममा पुरा मेहनत गर्ने हो, मेहनतै थप्ने हो यो वर्ष। तपाईँले कुनै प्रकारका एग्रिमेन्ट पनि यो वर्ष नगर्नुहोस्। जस्तो बसेको ठाउँको घर बहाल अथवा घरबेटीसँग एग्रिमेन्ट थप्नुपर्ने छ कि बैंकमा लोन चाहिँ एक्टिभ गर्नुपर्ने हो, त्यस्तो प्रकारको कुनै एग्रिमेन्ट छ कि अथवा कुनै पनि प्रकारको एग्रिमेन्ट लाभदायक नहोला कि यो वर्ष। त्यस्तै गरेर फेरि पारिवारिक सम्बन्धमा पनि केही असमझदारी र केही खटपटको स्थिति भएको कारणले पनि तपाईँले अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ हैन। तर बिग्रिहाल्ने स्थिति होइन, डराइहाल्नु पर्ने छैन, तर खटपट हैन को स्थिति भने तपाईँका लागि अवश्यमेव देखिन्छ। र तपाईँले नै यो सम्बन्ध बनाउने, सम्बन्ध बचाउने भन्ने कुरा तपाईँ आफूमा जिम्मेवार हुन्छ, तपाईँ आफूमा निहित कुरा हो। यो कुरामा तपाईँ आफै सचेत रहनुहोला। र असोज महिना अलि बढी प्रतिकूल देखिन्छ, सचेत रहनुहोला। अरू महिनाको तुलनामा असोज झन् तपाईँका लागि डरलाग्दो देखिन्छ। त्यसै गरेर स्वास्थ्यका हिसाबले शारीरिक रोगहरू, विभिन्न प्रकारका आलस्यता हैन, हड्डीसँग सम्बन्धित र नसासँग सम्बन्धित समस्याहरू तपाईँका लागि देखिन्छ। मैले अघि पनि जोडिसकेको छु। अलिकति खानपानमा विचार पुर्याउनु पर्यो, योग ध्यान प्राणायाम व्यायाम गर्नु पर्यो। रातिमा सकेसम्म भोजन कम गर्ने, सकेसम्म रातमा भोजन ग्रहण नगर्ने, गर्नै परे पनि कम खाने र चाँडै खाने गर्नु पर्यो। कृषि, खेती, चौपाया, पशुपालन तथा मजदुरी गर्नेहरूका लागि वर्षको पहिलो महिना, त्यो पनि वैशाख 15-16 गते अगाडि सुरु गरेका कामले वर्षभरि लाभ दिने स्थिति अवस्था तपाईँका लागि रहन्छ भने जे गर्नु छ वैशाख 15-16 गतेभित्र गर्नुहोला। कृषि खेतीमा अथवा पशुपालन, चौपाया अथवा कुनै पनि प्रकारको मजदुरी गर्नेहरूका लागि यो वैशाख 15 पहिलो वर्षको पहिलो महिना, त्यसमा पनि 15-16 गतेभित्र सुरु गरिसकेको कामले तपाईँलाई वर्षभरि राम्रो लाभ दिने देखिन्छ। अब त्यस्तै गरेर फेरि कलाकारिता, पत्रकारिता, खेलकुद, राजनीति जस्ता क्षेत्रहरूमा रहेका व्यक्तिहरूका लागि असार र कार्तिक तपाईँका लागि प्रतिकूल देखिन्छन् भने अरू महिना वर्षभरि नै राम्रो रहने देखिन्छ, आत्तिनु केही पनि पर्दैन। र केही आलोचना भने तपाईँ खेप्न तयार रहनुपर्छ। असार र कार्तिक त्यति राम्रा छैनन्, आलोचनात्मक परिस्थितिमा पनि तपाईँ साइलेन्ट बसेर मौन रहेर अगाडि बढ्नुहोला। अब वैदेशिक रोजगारीका लागि अथवा वैदेशिक रोजगारीमा रहनुभएका व्यक्तिहरूका लागि विशेष गरी जेठ महिना, त्यसै गरी भदौ महिना र पुस महिना र फागुन महिना तपाईँका लागि उत्तम देखिन्छ भने अरू वर्ष सामान्य नै रहनेछ। यसरी सार समग्रमा हेर्दा महिनागत रूपले जब सूर्यको राशि परिवर्तनले मासिक राशिफलमा देखिने प्रभावका कुरा जोडेर म भिडियोलाई बिट मार्नेछु। जस्तो वैशाख महिनामा धन खर्च हुने देखिन्छ, जेठ महिना नाम कमाउने महिना हो, दामभन्दा पनि नाम कमाउने विषयसँग सम्बन्धित अगाडि बढेको तपाईँका लागि राम्रो होला। असारमा स्थान परिवर्तन आदि हुन सक्छ, जागिरदारहरूका लागि सरुवाको स्थिति हुन सक्छ, कुनै व्यापार व्यवसाय गरेकाहरूका लागि पनि स्थान परिवर्तन हुन सक्छ। असार महिना जुन स्थान परिवर्तन भयो, श्रावणमा रोग अथवा स्वास्थ्यसँग सम्बन्धित समस्या निम्तन सक्छ। भाद्रमा शत्रु बैरीसँग विजय गर्ने समय छ, हैन, शत्रु बैरी परास्त गर्ने समय हो। असोजमा पारिवारिक खटपट आदि सिर्जना हुन सक्छ, त्यसैले सम्बन्ध बनाउन र बचाउनतिर लाग्नुहोस्। कार्तिकमा धैर्यताको अभाव हुन सक्छ, धैर्य रहन जरुरी छ, यो कुरामा सकारात्मक भइदिनु होला। मङ्सिरमा आलस्यता बढेर जान देखिन्छ, त्यो विषयमा पनि अल्छी नगर्नुहोला। पौषमा कार्य सफलता छ, पुरा पुरा तपाईँ आफ्नो काममा फोकस हुनुहोला। माघमा धनलाभको स्थिति देखिन्छ, फागुनमा वैदेशिक यात्रा सफल, वैदेशिक लाभ फागुन महिनामा र चैत्र महिनामा आलोचना सहित वर्ष व्यतीत रहनेछ। तपाईँ सकारात्मक भएर अगाडि बढ्नुहोला। यो वर्ष तपाईँले सोचे जस्तै होस्। तपाईँले आफ्नो अनुकूल बनाउनका लागि सबभन्दा पहिला आफू सकारात्मक रहने र आफ्नो अनुकूल अथवा प्रतिकूल रहेको ग्रहलाई अनुकूल बनाउन मरिमेट्ने भनेका उपयुक्त विधिहरू गर्न तपाईँ तयार भएर लाग्नुहुनेछ र वर्ष आफूले भने जस्तो बनाउनुहुनेछ।
पोजिटिभिटी महत्त्वपूर्ण हो, ईश्वरको आराधना महत्त्वपूर्ण हो र गलत स्थानमा बसेका ग्रहलाई सकारात्मक फल दिने स्थिति ल्याउन तपाईँ आफूले कर्म र धर्म गर्नै पर्छ। बिदा चाहन्छु, जय होस्।